यहाँलाई फेरि पनि स्वागत छ। हामी आज लगाउँछौँ नि यस्तो औँठी, रत्न, रुद्राक्ष, यिनका बारेमा आज हामी रत्नहरूका बारेमा अथवा पत्थरहरूका बारेमा लगाइरहेको रत्नले काम गरिरहेको छ कि छैन अहिले वा आगामी दिनमा तपाईँ रत्न लगाउन खोज्दै हुनुहुन्छ, त्यो लगाउने क्रममा कसरी सावधानी अपनाउने, यसका बारेमा कुराकानीमा जोडिने तर्खरमा छौँ। तपाईँ सूर्यदेखि लिएर शनि, राहु, केतु यिनको जस्तो सूर्यको रत्न माणिक, चन्द्रमाको मोती, मङ्गलको मुगा अनि बुधको पन्ना, बृहस्पतिको पुष्पराज र सँगसँगै शुक्रको हिरा र शनिको नीलम, राहुको गोमेद, केतुको लहसुनिया, यसरी नेपालीमा बताइन्छ। र यिनका उपरत्नहरू साह्रै धेरै हुन्छन्। अनि सँगसँगै यी ग्रहहरू तपाईका लागि सकारात्मक छन् तर कमजोर छन् भने मात्रै लगाउने हो यिनको चिज। कुनै पनि चिज लगाउनु भनेको त्यो चिज मलाई फाइदा गर्ने बढी हो भने लगाउने हो, बेफाइदा गर्ने हो भने बढी लगाउने होइन। शत्रु ग्रहको रत्न लगाइयो भने शत्रु बलवान हुन्छन् भन्ने हुन्छ। मित्र ग्रहको बल लगाइयो भने मित्र बलवान हुन्छन्। मित्र बलवान त एउटा कुरा, फेरि तपाईलाई त्यही औषधि ठिक छ कि छैन त, त्यही रत्न त्यति नै मात्रामा ठिक छ कि छैन त, त्यो परीक्षण गर्नुभएको छ लगाउनु बेलामा आफूले आफ्नो हिसाबले। यस अर्थमा यसलाई व्यवस्थापन गर्नका लागि आफैले विचार गर्नुपर्ने हुन्छ। अघि पनि हामीले जोड्यौँ सूर्यको माणिक भने जस्तै आइतबार होइन, अनि चन्द्रमाको सोमबार मोती लगाउने हो भने होइन, मङ्गलको मुगा मङ्गलबार, बुधको पन्ना बुधबार, यस्तै गरेर लिइन्छ भने तपाईँले लगाएको चिज के छ, त्यो चिजले अहिले ठिक गरेको छ कि छैन याद गर्नका लागि त्यो दिन त हुन्छ नि, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, त्यो दिनको सपना याद गर्ने, कस्तो सपना देखिँदैछ। सामान्यतया एक महिनामा 5वटा बार हुन्छन्। सामान्यतया 5वटामा तपाईँको अधिक मात्रामा त्यो बारमा देखिएको सपना राम्रो देखियो कि अधिक मात्रामा त्यो बारमा देखिएका सपना नराम्रा देखिए। तपाईँले लगाइरहेको औँठीले, लगाइरहेको रत्नले तपाईँलाई अधिक मात्रामा राम्रो गरिरहेको छ कि छैन भन्ने कुरा, किनभने सपना हाम्रो बसमा हुँदैन, आफ्नै ढङ्गमा जान्छ। त्यसर्थमा तपाईँले त्यसरी परीक्षण गर्न सक्नुहुन्छ। अर्को चिलायो होइन, एकदम चिलचिलाउने हुन्छ, तर दुई चारवटा कुरा के हुन्छ भने औँठी लगाउनु भएको छ, साबुन अड्क्यो भने त चिलाउँछ। साबुनले चिलाएको हो कि पत्थरले चिलाएको हो त थाहा पाउनु पर्यो, त्यो पनि अर्को कुराकानी हुन्छ। अनि सपनामा डरलाग्दो किसिमको सपना देखियो, एकदम समस्यामा परेको सपना देखियो भने त्यसले ठिक पो गरेको छैन कि, अथवा एक महिना मध्येमा 5वटा बार मध्येमा 3वटा बारमा चाहिँ राम्रो देखियो, 2वटा बारमा नराम्रो देखियो, अलिक डाउटफुल भयो, अर्को महिना पनि विचार गर्ने। अनि अर्को महिना पनि विचार गरिसकेपछि तपाईँलाई थाहा हुन्छ कि ए यो चिजले राम्रो गरिरहेको रहेछ अथवा यो चिज राम्रो गर्दो रहेछ। अब सुरुमा पनि तपाईँले पूजा गर्नुहुन्छ होइन, मन्त्र पढ्नुहुन्छ, मन्त्र पढेर लाउनुहुन्छ, त्यसले कति राम्रो गर्छ कि गर्दैन भनेर सिरानीमा राखेर पनि यसरी सपना विचार गर्न सक्नुहुन्छ। फेरि अघि हामीले सपनाको कुराकानी गऱ्यौँ नि, सामान्यतया हामी मन्त्र त पढ्दैनौँ। जुन रत्न लगाउनु भएको छ त्यो रत्न लगाउने सुरुवाती दिनमा कुन कुन मन्त्र पढ्नु भएको थियो? माणिक लगाउनु भएको थियो भने पक्कै पनि सूर्यको मन्त्र पढ्नु भएको थियो। कुनै पनि मन्त्र, हामी एउटा मन्त्र भन्छौँ यहाँनिर, ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः। यो चाहिँ यो मन्त्रले यसलाई जागृत गर्छ। यो चिज जागृत भइसकेपछि, यो रत्न जागृत भइसकेपछि त्यसले देखाउने काम आज देखाउँछ, रिचार्ज भइसक्छ। र राम्रो हो भने राम्रो देखाउँछ, नराम्रो हो भने नराम्रो देखाउँछ। मन्त्र पढ्ने, त्यसलाई जगाउने, हरेक हप्तामा जगाउन सक्नुहुन्छ तपाईँले आफूले यही मन्त्र पढेर होइन। अनि जगाइसकेपछि तपाईँलाई त्यसले कस्तो सङ्केत दियो त, राम्रो दियो कि नराम्रो दियो? मन्त्र पढेर ओम गणेश सूर्याय नमः माणिकको लागि, मोतीको लागि ओम सोम सोमाय नमः मोतीको लागि, यी चिजहरूले केही न केही काम गरिरहेका हुन्छन्। त्यो केही काम सही छ कि गलत छ भन्ने कुरा परीक्षण गर्ने पद्धति हो यो। र सँगसँगै कति लामो समयसम्म लगाउनु भयो, त्यसमा टुटफुट भएको छ कि छैन। टुटफुट भएन भने यसले सधैँ काम गर्छ। अब फुटो नै हरायो नै त अब के लाग्यो र, तर सामान्यतया टुटफुट नगरुन्जेल काम गर्छ। यो कुरा विचार गर्नुपर्ने हुन्छ। र आफूले लगाएको रत्नले अहिले तपाईलाई सही गरेको छ कि छैन आफै विचार गर्न सक्नु भएन भने जीवनमा अरू के कुरा गर्ने र? त्यसर्थमा त्यसलाई आफै विचार गर्ने र आगामी दिनमा नयाँ लगाउनुहुन्छ भने पनि त्यसको पनि यसो परीक्षण गरेर अनि लगाउनु भयो भने राम्रो हुन्छ आफ्नो जीवनमा। किनभने कुण्डली हुन्छ, कुण्डलीमा यसो हेर्दा देखिएको सूर्य ग्रह राम्रो हो, तपाईँले माणिक लगाउँदा राम्रो हुन्छ, कुनै गुरुले भन्नुभयो ल्याउनु भयो लगाउनु भयो अन्धाधुन्द होइन, ठिक छ, रिपोर्ट हो। हस्पिटलका कस्ता कस्ता रिपोर्टहरू फेल खान्छन्, ज्योतिषशास्त्रका कस्ता कस्ता कुराहरू होइन, सङ्कटाको दशा चलेको हुन्छ, उसको एकदम भिसा लागेर एकदम राम्रो प्रगति उन्नति भइरहेको हुन्छ। हो, हामी कहाँ समय सही भयो भने ज्योतिषशास्त्रले बताएको कुरा सही हुँदैन, तर हामी कहाँ समय नै सही नहुन सक्छ। अब पहिला पहिलाको समयमा आमा बुवाले बाख्रा हुल्ने बेलामा, खाजा खाने बेलामा, ठुलो जहानको खाना खाने बेलामा, सुत्ने बेलामा अथवा उठ्ने बेलामा के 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 भन्नुहुन्छ, अब त्यो समय सही हुँदैन, सही त हुँदै हुँदैन। फेरि अहिले पछिल्लो समयमा पनि प्राय प्राय हस्पिटलमा हामी जन्माउँछौँ मान्छे। अब हस्पिटलमा गएर हेरो, एउटा कोठामा एउटा टाइम छ, अर्को कोठामा अर्कै टाइम छ। अब कुन चाहिँ पत्याउने? गल्ती त गल्ती हो, कुनै न कुनै त गल्ती हो। त्यसो हुँदा तपाईँलाई दिएको समय, तपाईँलाई दिएको कुण्डली पनि ठ्याक्कै सही नहुन पनि सक्छ। यसलाई परीक्षण गर्दै अगाडि बढ्न सकिन्छ। यस अर्थमा त्यसले बताएको औँठी, पत्थर, बुटी, रुद्राक्ष पनि विचार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ र यसले राम्रो गर्दैछ कि छैन याद गर्ने, थप पो गर्नुपर्छ कि अथवा परिवर्तन पो गर्नुपर्छ कि त्यो पनि विचार गर्दै अगाडि बढ्ने। हामी आगामी दिनमा रुद्राक्षको बारेमा पनि कुराकानी लिएर उपस्थित हुनेछौँ। आजको लागि यो रत्नसँग सम्बन्धित कुरा यति नै, परीक्षण गर्ने कुरा यति नै। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिनका लागि मोबाइल नम्बर त्यही नै हो, 9841405073। यही नम्बरबाट गुगलमा, युट्युबमा सर्च गर्न सक्नुहुन्छ 9841405073 मा। र युट्युबमा तपाईँले केही कुरा लेखिदिनु भयो, यो कुरा भइदिए हुन्थ्यो, यो कुरा नभइदिए हुन्थ्यो, यसलाई यसरी प्रस्तुत गरिदिए हुन्थ्यो, तपाईँको दिमागमा केही छ भने हामीलाई कृपया प्लिज भनिदिनु होला। र प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई विशेष धन्यवाद। हामीलाई युट्युबमा कमेन्ट लेख्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। मन परेन भने तपाईँले डिसलाइक पनि गर्न सक्नुहुन्छ अनि हामीलाई लेखिदिन सक्नुहुन्छ, यो चाहिँ अलि भएन, यो चाहिँ यसो भइदिए हुन्थ्यो, तपाईँको विचारमा के लाग्छ, यो सबै कुरा हामीलाई खुलस्त राख्नुभयो भने हामीले जानेसम्म बुझेसम्म कुराहरू लिएर उपस्थित हुनेछौँ र प्रस्तुत गर्नेछौँ। यति कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्